नमस्कार साथीहरू, आज म तपाईहरुको लागि बेसिक ट्विस्टेड हेयर ब्यान्ड लिएर आएकी छु। यो बनाउन धेरै नै सजिलो छ। आउनुहोस् अब हामी ब्यान्ड बनाउन सुरु गरौँ। सबैभन्दा पहिले हामी यो स्लिप नटबाट सुरु गर्छौँ। त्यसपछि तपाईले आफ्नो टाउको साइज नाप्नुहोला, कुन साइजको लागि बनाउनु भइरहेको छ त्यो नाप्नुहोला। मैले मेरो साइजको लागि 100 चेन लिएकी छु। मैले आफ्नो चेन अलि लुज गरेकोले मलाई 100वटा काफी हुन्छ। तपाईहरुले पनि एकचोटि नापेर हेर्नुहोला कतिवटा चेन लाग्छ। हेर्नुहोस्, मैले 100वटा चेन बनाइसकेको छु। अब हामीले एउटा चेन फेरि एड गर्नुपर्ने हुन्छ। हामीसँग अब टोटल 101 चेन भएको छ। र अब तपाईले आफ्नो यो चेनलाई नबटारिकन तलसम्म लिएर जानुहोला। अब हामीले पहिलो चेनमा गएर स्लिप not गर्नुपर्ने हुन्छ। अब हामी दुईवटा चेनबाट सुरु गर्छौँ र अघि हामी जुन ठाउँमा हामीले स्लिप not बनाएका थियौँ त्यही ठाउँमा गएर एकवटा हाफ डबल क्रोसे बनाउनु पर्ने हुन्छ। र फेरि नेक्स्टमा हाफ डबल क्रोसे, फेरि थर्ड हाफ डबल क्रोसे। यसरी नै अब हामीले कुनै पनि स्टिच नछोडिकन हरेक स्टिचमा एक एकवटा हाफ डबल क्रोसे बनाउँदै जान्छौँ। तपाईहरुले ध्यान दिनुहोला, कुनै पनि स्टिच नछुटाउनुहोला। हरेक स्टिचमा एक एकवटा हाफ डबल क्रोसे बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, मेरो पुरा भइसकेको छ। अब हामीसँग 100वटा हाफ डबल क्रोसे छ र तपाईहरुले एकचोटि हेर्नुहोस् यो कतै बटारिएको छ कि छैन। अब हामीले नर्मल अरू कुनै प्रोजेक्ट गर्दा यसरी सिधा गरेर जोड्थ्यौँ चेन दुईको माथि लगेर, तर आज हामी ट्विस्टेडवाला हेडब्यान्ड बनाउँदैछौँ, त्यसैले हामीले यसलाई पनि अलिकति ट्विस्ट गर्नुपर्ने हुन्छ। यसरी घुमाएर तलपट्टि यो माथिको एउटा खाली चेन छ जहाँ हामीले पहिले नै हाफ डबल क्रोसे बनाइसकेका थियौँ, त्यसमा गएर स्लिप स्टिच गर्छौँ। र अब हामी नेक्स्ट रोको लागि दुईवटा चेन थप्छौँ र त्यो ठाउँलाई छोडेर अघिको अब नेक्स्टमा गएर हामीले हेर्नुहोला, पहिला नेक्स्टमा दुईवटा धागो छ त्यहाँ तपाईले देखिरहनु भएको होला। हामीले दुईवटा मध्ये एउटा मात्र धागोमा गएर फेरि पनि हाफ डबल क्रोसे गर्नुपर्ने हुन्छ। फेरि एउटा मात्र धागो लिनुहोला। यसै गरी हामीले हरेक स्टिचमा गएर एक एकवटा धागो लिँदै हाफ डबल क्रोसे बनाउनुहोला। हामीसँग फेरि पनि 100वटा हाफ डबल क्रोसे हुनुपर्छ। हेर्नुहोस्, मेरो यो रो पनि पुरा भइसकेको छ। अब हामीले यसलाई अघि बनाएको चेन दुईमा गएर स्लिप स्टिच गर्छौँ। यो हामीले सिधै राखेर जोड्नुपर्ने हुन्छ चेन दुईको माथि गएर। अब हामी हाम्रो काम हेरौँ। अघि सुरुमा हामीले हाम्रो कामलाई जोड्दाखेरि हामीले हल्का घुमाएर जोडेका थियौँ, त्यसैले यो हाम्रो यसरी ट्विस्ट भएर आइसकेको छ हेडब्यान्ड। यो हाम्रो बेस हो।
अब हामीले अर्को नेक्स्ट रोको लागि दुईवटा चेन बनाउनु पर्ने हुन्छ र हामीले तपाईहरु देख्न सक्नुहुन्छ पछाडिको यो धागो, यो हामीले भी जुन छ हाम्रो यो स्टिच भीको ठ्याक्कै पछाडिपट्टि हुन्छ एउटा क्रस भएर बसेको धागो, त्यसमा गएर हामीले काम गर्छौँ। यो भीको ठ्याक्कै पछाडि हेर्नुहोला, तपाईहरुले राम्रोसँग हेर्न सक्नुहुन्छ। यो भी देख्नु भएको होला, यो भीको ठ्याक्कै पछाडिपट्टि यो धागो, यसमा एउटा हाफ डबल क्रोसे बनाउँछौँ। यो भीको ठ्याक्कै पछाडि यो हाम्रो प्याटर्न बन्दै जान्छ भीको पछाडि। तपाईहरुले राम्रोसँग हेर्न सक्नुहुन्छ। तपाईहरुलाई अलिकति त्यो धागो खोज्न गाह्रो भएको छ भने एकचोटि भिडियो पज गरेर र भिडियोलाई रिप्ले गरेर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरु नझुकिनुहोला। ठ्याक्कै भीको पछाडिपट्टि भएको धागोमा हामीले हाफ डबल क्रोसे बनाउँदै जानुपर्ने हुन्छ, कुनै पनि स्टिच नछोडिकन। हेर्नुहोस्, मेरो रो पुरा भइसकेको छ। अब हामीले अघि बनाएको दुईवटा चेनको माथिपट्टि गएर दोस्रो चेनमा गएर स्लिप स्टिच गर्छौँ र फेरि पनि दुईवटा चेन बनाउँछौँ र फेरि अब नेक्स्ट स्टिचमा गएर स्टिचको यो भी स्टिचको देख्नुभएको छ, भी जुन छ भीको पछाडिपट्टि गएर हामीले फेरि पनि हाफ डबल क्रोसे बनाउँछौँ। यो भीको ठ्याक्कै पछाडिपट्टि हेर्नुहोला, यो अलिकति उठेको हुन्छ धागो। यो धेरै नै सजिलो छ, तपाईहरुले एकचोटि यसलाई बुझ्नुभयो भने धेरै सजिलो हुन्छ। यो बनाउन त्यति गाह्रो छैन। यस हामीले पछाडिपट्टि गएर गर्नुको कारण चाहिँ हाम्रो प्याटर्न, यो हाम्रो हेडब्यान्डमा एउटा राम्रो प्याटर्न बस्छ, अगाडिपट्टि चेन टाइपको। यो बनाउन धेरै नै सजिलो छ। अब हामीले हरेक रोमा गएर यसरी नै रोको सुरुवात गर्नको लागि दुईवटा चेन बनाउँछौँ र हरेक स्टिचको पछाडिपट्टि गएर हाफ डबल क्रोसे गर्छौँ र हामीले त्यसलाई अन्तिममा जोड्छौँ सुरुमा बनाएको दुईवटा चेनको माथिपट्टि गएर। यसरी नै तपाईहरुले पनि गर्दै आउनुहोला। यसरी नै अब मेरो हेडब्यान्डको साइजको लागि मैले 8वटा रो बनाउँछु। तपाईहरुले पनि 8वटा रो बनाएर आउनुहोला। हेर्नुहोस्, मेरो ट्विस्टेड हेडब्यान्ड बनेर रेडी भइसकेको छ। यसको प्याटर्न यस्तो छ, माथि भी स्टिचवाला र तल सादा। मलाई यसको प्याटर्न चाहिँ एकदमै मन पर्यो। तपाईहरुलाई पनि मेरो भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला र केही भन्नु छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धन्यवाद।